उसलाई अस्ति भेट्न आउने मान्छेहरू जतिजना पनि हुनुहुन्थ्यो, उहाँहरूले प्रायः जस्तो चाहिँ म्यागीहरू ल्याइदिनु भएको थियो। के के
मैले यसरी पानीमा मात्रै म चाहिँ म्यागी हालेर, मसला हालेर पकाएर खान्छु हो। यो चाहिँ मैले कसकोबाट सिकेको भन्दा चाहिँ यो चाहिँ युनिसाकोबाट सिकेको।
जाडो चाहिँ
एकदमै बेसी छ है यहाँनिर चाहिँ हो। मजा लाएर पनि यहाँनिर आगो तपाइ हुँदैछ हो। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अहिले चाहिँ 6:15 हुन लागिरहेको छ। अनि म चाहिँ यहाँनिर कामराङ फाटकमा छु। अनि म चाहिँ अहिले धेरै समय पश्चात, धेरै महिना बाद यसरी रनिङमा आएको आज चाहिँ। अनि एकदम साह्रो पनि पऱ्यो कुद्नु, तर एकदम मजा पनि आयो कुद्नु हो। अनि आज चाहिँ अलिक फ्रेस भइरहेछ, गलेको जस्तो पनि महसुस भइरहेछ, किनभने धेरै समय पश्चात कुदेको नि त, धेरै समय भन्दा पनि धेरै महिना पश्चात कुदेको, किनभने नानी भएको कारणले गर्दाखेरि चाहिँ म कुद्न समय मिलिरहेको थिएन। अन्त त्यस पश्चात चाहिँ अहिले चाहिँ अलिकति फ्री टाइम भएर चाहिँ म कुद्न थालेको। अहिले भने चाहिँ गाइस कुदेर आएर पानी पिउँदैछु हो। अनि यहाँनिर चाना र चानाको झोल पनि भिजाइरहेको छु, त्यो चाहिँ भरे भरे खान्छु, किनभने अहिले चाहिँ चिसो छ नि त। अन्त त्यही भएर चाहिँ पहिला चाहिँ तातो पानी पिउँछु भनेर चाहिँ तातो पानी पिउँदैछु।
जाडो चाहिँ एकदमै बेसी छ है यहाँनिर चाहिँ हो। मजा लाएर पनि यहाँनिर आगो तपाइ हुँदैछ हो।
अहिले भने चाहिँ यहाँनिर घाम तापिरहेको छु हो। अनि ठन्डा महिना चाहिँ यो घाम चाहिँ यति मिठो हुन्छ, यति मिठो हुन्छ हो। घाम तपाई डरलाग्दो हुन्छ। अनि जहाँनिर घाम लाग्दैन त्यहाँनिर त घाम खोजाइ डरलाग्दो हुन्छ। फेरि गरम लागेपछि घामलाई पर पर, जाडो महिना लागेपछि फेरि घामलाई एकदम मान्यता दिन्छ हो। घामै ताप्नु मनपर्छ, घामै मिठो हुन्छ। अनि अब एकछिनबाट चाहिँ यहाँनिर लुगा धुनुपर्ने छ। यहाँनिर थुप्रिरहेछ, आमाको पनि छ लुगा हो, मेरो पनि छ। अनि अब धुनुपर्ने छ। यहाँनिर आमाको लुगा धोइसकेँ हो, अब चाहिँ मेरो धुनु छ है। मैले चाहिँ मेरो चाहिँ भिजाइरहेको छु हो। अब मेरो चाहिँ एकछिन बाद धुन्छु। आमाको लुगा धोइसकेँ, अब सुकाउन बाँकी छ आमाको चाहिँ हो। अहिले भने चाहिँ 12, 12:30 हुन आँट्यो। अनि म चाहिँ यहाँनिर अब म्यागी बनाएर खानु आँटेको छु हो। अनि यस्तो म्यागी चाहिँ थुप्रो छ, वाइवाई चाहिँ खाइसकेँ, बिस्किट पनि खाइसकेँ, म्यागी चाहिँ अझै छ हो, अझै निकै रहेको छ। अनि यो म्यागी चाहिँ कसको भन्दाखेरि यो म्यागी चाहिँ युनिसाको हो, किन भन्दाखेरि उसलाई अस्ति भेट्न आउने मान्छेहरू जतिजना पनि हुनुहुन्थ्यो, उहाँहरूले प्रायः जस्तो चाहिँ म्यागीहरू ल्याइदिनु भएको थियो। के के ल्याइदिनु भएको थियो क्या, अन्डा, म्यागी, वाइवाई, बिस्किट अनि हर्लिक्सहरू, चामल, पाँचफोरनहरू, विभिन्न कुराहरू ल्याउनु भएको थियो क्या। अन्त अहिले उसले त अब त्यस्तो बेसी खानु हुँदैन यस्तोहरू। अन्त म्यागी चाहिँ आधी उता सालघारीमा पठाइदिएँ हो, अनि आधी चाहिँ म आफै राखेर म आफै दिउँसो लन्चमा खाँदैछु। फेरि यहाँ हेर्नु नि बाछी कराएको, साह्रो बेसी कराउँछ है हाम्रो बाछी चाहिँ। घाँस पनि दिएकै हुन्छ, पानी पनि दिएकै हुन्छ, खोले पनि दिएकै हुन्छ, तर पनि यति बेसी कराउँछ गाइस हो। यस्तो छ है आजको पनि घाम चाहिँ यस्तो छ। हाम्रोमा चाहिँ घाम चाहिँ बिहानदेखि लिएर बेलुकासम्म है। लुगा दामी सुक्दैछ, आमाले यहाँनिर फर्काउँदै सुकाउनु हुँदैछ हो। यो चाहिँ मैले कराईमा पानी बसाइसकेको छु हो। अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ 2 मिनट्स नुडल अरे, 2 मिनटमा पाक्ने फास्ट फुड। अब एकदम जमाना एकदम बदलिँदै गइरहेछ हो। यसरी पानीमा मात्रै म चाहिँ म्यागी हालेर, मसला हालेर पकाएर खान्छु हो। यो चाहिँ मैले कसकोबाट सिकेको भन्दा चाहिँ यो चाहिँ युनिसाकोबाट सिकेको। युनिसाले पनि यसै गर्छ हो। सो म पनि यसै गर्नु थालेको छु अहिले चाहिँ। नभए चाहिँ पहिला चाहिँ म के के हालेर पकाउने गर्थेँ कि, तर यो चाहिँ सिम्पल सादा त्यत्तिकै जस्ट पानीमा उमालेर हाल्यो भने पनि दामी हुने रहेछ यो म्यागी चाहिँ। यहाँनिर चाहिँ यो उम्लिँदैछ हो, रेडी भयो। अब चाहिँ म खान लागेको यहाँनिर हो। गाइस, बाछी चाहिँ यति बेसी कराएको कराएकै कराएको कराएकै भएको हो। अन्त अब म चाहिँ उसलाई चाहिँ, गाईलाई चाहिँ पानी दिनु जाँदैछु हो। कराएको हेर्नु नि। अब यहाँ पानी थापेर पानी दिनु पर्यो। यो बिहान खोलिदिएको, खोली पनि दिएको बिहान हो। बाछी चाहिँ यहाँनिर कराएको कराएकै भएर पानी दिँदैछु अहिले हो। अब पानी खाँदैछ होइन, पानी खाइसकेर पनि भरे पनि कराउँछ। अब घाँस दिइरहेछ, घाँस पनि बिगारिरहेछ। अब पानी खाँदैछ हो, खानु त खाँदैछ, खाइसकेर पनि भरे पनि कराउँछ, पानी खाइसकेर पनि कराउँछ। अब ओइ छिटो आ, सबै आ। अहिले भने चाहिँ अब घाम पनि अस्ताउन लाग्यो हो। सो
म चाहिँ अब बेलुकीको लागि तयारी गर्दैछु। अनि आज बेलुकी यहाँ साग देख्दैछु, यहाँ आमाले ल्याउनु भएको। आमाले के पकाउनुहुन्छ। अनि यहाँनिर दिउँसो म्यागी खाएको पनि धुवाइ भएको छैन हो, अब चाहिँ धुवाइ हुन्छ। आजको बेलुकीको लागि चाहिँ यहाँनिर अब आलु उसिन्दैछु हो। अनि म चाहिँ आलु र अन्डा मिक्स गर्नु पऱ्यो भनेर सोचिरहेको छु। सो त्यसको लागि तयारी गर्दैछु यहाँनिर। यहाँनिर आगोमा चाहिँ अन्डा उसिन्दैछु हो, भित्र चाहिँ आलु उसिन्दैछु, यहाँनिर चाहिँ अन्डा उसिन्दैछु। अनि सब्जी यहीँ बनाउँछु हो म, आगोमा पकाएको मिठो हुन्छ, त्यही भएर। टेरेसमा लुगा सुकाएको थिएँ हो, लिनु आउँदाखेरि झरिरहेको रहेछ। यो चाहिँ बाबाको हो, बाबाको ज्याकेट, बाबाको कोट र प्यान्ट। यो मेरो। सुक्यो कि सुकेन हौ? यति चाहिँ सुकेछ लुगा यी हो। लुगा उठाएर यो चाहिँ राख्न लागेको। अब आधी छ माथि हो, त्यो चाहिँ सुकेन, त्यो चाहिँ मोटो मोटो छ नि त। अन्त विन्टरमा त मोटो मोटो नै लुगा लगाए हुन्छ हो, तातो तातो लुगा लगाए हुन्छ। अनि त्यो चाहिँ हतपत सुक्दैन हो। फेरि बेलुकीको लागि रेडी हुँदैछ हो। यहाँनिर काटिसकेको छु आलु पनि, अब यसलाई चाहिँ यहाँनिर पकाउन मात्रै बाँकी छ। अहिले भने चाहिँ म यहाँनिर कोठामा आइसकेको छु। पर सबै किचनको काम सिध्याइसकेँ, खाना पनि खाइसकेँ। अनि एकदम मिठो पनि भयो, म आफै बनाएको। अनि सब्जी आज अन्डा, अन्डा भन्दा पनि आलु करी भनौँ न, आलु र अन्डा मिक्स गरेर। सो मैले पहिलोचोटि बनाएको यसरी। अनि मैले चाहिँ देख्नु चाहिँ देखेको मात्रै, युनिसाले बनाउँदै गरेको। अनि त्यही आधारित मैले पनि बनाएको। त्यस्तो खासै चाहिँ भएन, तर पनि मेरो लागि चाहिँ राम्रै भयो, मिठो पनि भयो। अनि मजाले खाएँ पनि हो। अनि कामहरू गरेर सिध्याइसकेर अब चाहिँ डिभोसन बस्न लागेको। सो गाइस, आजको भ्लग चाहिँ यति नै छ। सो तपाईँहरू सबैजनालाई thank you so much for watching। अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।